नमस्कार। आज स्वतन्त्र सांसद अमलेश सिङ पनि राजसभाको पार्टी कार्यालयमा पुगिसकेपछि पार्टी कार्यालयभित्र घन्टी बजाउँदै उनले के के बोलेका छन्, आउनु सर्टकटमा उनले बोलेका यी शब्दहरू सुनौ र त्यसपछि फेरि जोडिउँला। यो भिडियो हेर्नुहोस्।
दुईटा महामन्त्री त म खोजेकै खोजेको छु संसदमा, तर कहाँ गयो महामन्त्रीहरू जुन गाला तन्काई तन्काई बोलिरहेको थियो त्यो अहिले बोली सुनिरहेको छैन।
डाक्टर स्वर्णिम पहिला कङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ सिधै राजसभामा आउनुभयो। तपाईँ कङ्ग्रेसबाट स्वतन्त्र हुनुभएको छ, तपाईँ पनि अब यतैतिर आउने हो कि भनेर धेरै त्यो घन्टी पनि बजाइसक्नुभयो, त्यो अनुमान गरिरहेको
होइन, डाक्टर स्वर्णिम वाग्ले मेरो बेस्ट फ्रेन्ड हो, उहाँसँग मेरो विचार मिल्छ। विचार पहिला त विचार मिल्नु पर्यो, विचार मिलेपछि त्यो बाँकी सँगै जाने कुरा त भविष्यको कुरा हो, त्यसमा सल्लाह गर्दै जाने कुरा हो। अहिले तत्कालै
उहाँले अप्रोच गर्नु भएको छ कि छैन? उहाँले सर्वे अप्रोच भएको छ, गर्नु भएको छ?
होइन, कुरा उहाँसँग कुरा भइरहेछ, रविजी हुँदा पनि रविजीसँग कुरा अनि भइरहेको हुन्थ्यो। काङ्ग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदैन 84मा मूल नेता बिना सुरक्षाको, जस्तै हामी बिना सुरक्षाको हिँडिरहेको छु, उनीहरू बिना सुरक्षाको जनता मिलेर देखाओस्, आजै म उहाँहरूको अगाडि राजनीतिक समर्पण गर्छु। आज रासपाको 20 जना सांसद काङ्ग्रेसको 80 सांसदभन्दा बढी बलियो देखिन्छ त्यहाँ किनकि काङ्ग्रेस कोही बोल्दै बोल्दैन, बोल्यो भने पार्टी बोल्छ।
भारी भारी परिरहेको छ।
पहिलोचोटि जम्मा सांसद बनाएको छ, जब संसदीय प्रक्रिया थाहा छैन त्यसलाई प्रमुख सचेतक बनाएको छ, डन्डा चलाउनु पुरानो संसदमा एमाले काङ्ग्रेस। के भने तपाईँले चिन्नुभएको छैन कङ्ग्रेसको अहिलेको सभापतिलाई, उहाँ 84को निर्वाचनको टिकट बाँडेर या बेचेर मात्र अधिवेशन गराउनुहुन्छ, त्यो बुझ्नुभएको छैन स्थानीय प्रदेश सबैको। त्यो तपाईँलाई मैले पहिल्यैदेखि भन्छु, काङ्ग्रेसको चार थरीको नामाकरण छ, त्यो अहिले भाउजू काङ्ग्रेस जसको जगजगी छ, त्यो कुराले रविजीलाई छोएको छ। तर जनता रविजीको साथमा छ, रासपाको साथमा छ, कमिङ दिनमा जनता परिवर्तनको साथमा छ, एउटा कुरा। तर त्यही रविजी थोरै समयको लागि गृहमन्त्री हुनुहुन्थ्यो, मधेसको सम्पूर्ण बोर्डरिङ जिल्लाबाट तस्करी बन्द भएको थियो। इभन कि कुनै एसपीले खातामा पनि घुस खाएको छ, त्यसको इमिडिएट सरुवा भएको थियो, नाउँ न कतिको भनौँ, तर त्यो पनि हाम्रो जानकारीमा छ। किनकि काल 54 वर्षदेखि 55 मेरो रनिङ छ रियल, फेरि शेरबहादुरजी जस्तै ढाँटेको होइन, शेरबहादुरजीको अनि 2000 साल जन्म छ, तर नागरिकतामा 2003 साल लेखेको छ, 3 साल ढाँटेको छ जन्मपत्री र त्यसमा।
मधेसको छोरा, मधेसको सिंह, उहाँको नाम पनि सिंह, उहाँ मधेसको जुन किसिमले उहाँ चाहिँ ललकार्नुहुन्छ, अङ्ग्रेजीमा रोरिङ भन्छ नि, रोरिङ लायन हो उहाँ। र उहाँले नेपालको सङ्घीय संसदमा पनि जसरी भ्रष्टाचारका विरुद्ध, कुशासनका विरुद्ध, यो व्यथितिका विरुद्ध जुन आवाजहरू उठाइराख्नु भएको छ, हाम्रो वेभलेन्थ मिल्छ, हाम्रो दलको स्पिरिटसँग उहाँले राख्नुभएका कुराहरूमा लगभग मतैक्यता हुने गर्दछ।
एमालेको ऋषिकेश पोखरेलको श्रीमतीलाई एक घन्टामै अदालतबाट छोडिदिने 10 लाख रुपियाँ जसको 14 करोड बिगो हुँदाखेरि, स्वर्ण लक्ष्मीको सञ्चालकलाई त्यत्तिकै छोडिदिने र वास्तवमा सरकारीको पैसा हिनामिना सुरुदेखि काङ्ग्रेस एमाले गरेको। रवि लामिछानेजीको राजनीतिक कहिलेदेखि आउनु भएको छैन, 3 वर्ष पनि भएको छैन। भुटानी शरणार्थी कहाँ पुग्यो? भुटानी शरणार्थीको बारेमा त भइरहेको छैन नि, वाइट बडीको के पुग्यो? यिनीहरूमा जहाँ यहाँ भ्रष्टाचार जहाँ काङ्ग्रेस एमाले गरेको छ त्यसलाई केही नहुने, त्यहाँ हरेक कुरा सेटिङमा छ, पुलिस प्रशासनदेखि लिएर अनि अदालतदेखि लिएर सबै सेटिङमा गएपछि यो देशमा त न्याय पाउँदैन। त्यस कारणले शरणार्थीको बारेमै तपाईँ मिडियाको साथीहरूलाई थाहा छ कि मैले सर्ट खोलेको थिएँ संसदमा, म कुनै बौलाएको थिइनँ।
उनीहरूले स्पष्ट रूपमा भनिसकेका छन् कि शेरबहादुर र केपी ओली दुवैजना मिलेर राजनीतिक प्रतिशोधका कारण यति बेला रासोपाका सभापति रवि लामिछाने कारागारमा बसिरहेका छन् भनेर उनले स्पष्ट सन्देश पनि दिइसकेका छन्। तसर्थ उनले स्वर्णिम वाग्लेलाई, स्वर्णिम वाग्ले मेरो निकै मिल्ने साथी हुनुहुन्छ, माननीयजी हुनुहुन्छ र अब सम्भवतः हामी एउटै फ्रेममा पनि हुन सक्छौँ भन्ने खालको उहाँले सन्देश पनि दिनुभएको छ। तसर्थ अमलेश सिङ पछिल्लो समय काङ्ग्रेसबाटै उनी अलग भएर स्वतन्त्र सांसद लडेका थिए सर्लाहीबाट र उनी स्वतन्त्र सांसद जितिसकेपछि यति बेला संसद भवनभित्र जनताको मुद्दामा अमलेश सिंहले जस्तो कडा यति बेला सायद थोरै सांसदले बोल्छन्। तसर्थ उनले आफ्नो टी-सर्ट खोलेर विरोध पनि गरेका थिए र निकै चर्चामा पनि आएका थिए प्रचण्ड सरकार हुँदा। तसर्थ अहिले अमलेश सिङ पनि रासपाको पार्टी कार्यालय पुगेर अब रासपाका सभापति रवि लामिछानेलाई साँच्चीकै खड्गप्रसाद ओलीको सरकारले प्रतिशोध साधेको भनेर उनले पनि आज पुष्टि गरेका छन्। तसर्थ तपाईँ सबैजनालाई थाहा छँदैछ, रवि लामिछाने यति बेला बुटोलको निकै चर्को गर्मीमा पसिना चुहाउँदै बसिरहेका छन्। राजनीतिक प्रतिशोधका कारण खड्गप्रसाद ओलीको भनेको नमान्दा यति बेला रवि लामिछानेले पाउनुसम्म दुःख पाएका छन्। जीबी राई भन्ने मान्छे यति बेला जिउँदै छन् या मरिसके अहिलेसम्म खड्गप्रसाद ओलीको सरकारले खोज्दैन। निर्मलाको हत्या भएको आजको दिनसम्म लगभग 7 वर्ष पुरा भइसकेको छ, तर पनि निर्मलाको हत्यारा गृहमन्त्री रमेश लेखक भनिने मान्छेले अहिलेसम्म पनि एउटा पनि उनले अनुसन्धान गरेका छैनन्। तसर्थ रवि लामिछानेलाई भन्ने हो भने रासपाका प्रत्येक नेताहरू यति बेला उच्च निगरानीमा छन्।
गृहमन्त्री रमेश लेखकको नजरमा र खड्गप्रसाद ओलीको नजरमा भनेर चारैतिर समाचारभरि छ्यापछेती आइरहेको छ। र आज अमलेश सिंह राजसभाको पार्टी कार्यालयमा पुगेर सिग्नेचर गर्नु तपाईलाई कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। नमस्ते, जय नेपाल।
एमालेको ऋषिकेश पोखरेलको श्रीमतीलाई एक घन्टामै अदालतबाट छोडिदिने 10 लाख रुपियाँ जसको 14 करोड बिगो हुँदाखेरि, स्वर्ण लक्ष्मीको सञ्चालकलाई त्यतिकै छोडिदिने र वास्तवमा सहकारीको पैसा हिनामिना सुरुदेखि काङ्ग्रेस एमाले गरेको। रवि लामिछानेजीको राजनीति कहिलेदेखि आउनु भएको छ? 3 वर्ष पनि भएको छैन। भुटानी शरणार्थी कहाँ पुग्यो? भुटानी शरणार्थीको बारेमा त भइरहेको छैन नि। वाइट बडीको के पुग्यो? यिनीहरूमा जहाँ यहाँ भ्रष्टाचार जहाँ काङ्ग्रेस एमाले गरेको छ त्यसलाई केही नहुने, त्यहाँ हरेक कुरा सेटिङमा छ, पुलिस प्रशासनदेखि लिएर अदालतदेखि लिएर सबै सेटिङमा गएपछि यो देशमा त न्याय पाउँदैन। त्यस कारणले शरणार्थीको बारेमै तपाईँ मिडियाको साथीहरूलाई थाहा छ कि मैले सर्ट खोलेको थिएँ संसदमा, म कुनै बौलाएको थिइनँ। तर त्यो भुटानी शरणार्थीमा कारवाही गर्नको लागि, किनकि त्यहाँ काङ्ग्रेस एमाले सहमति गरिसकेका थिए कि यसमा छलफल नगरौँ, सभामुखले त्यसमा सहमति गरिसकेका थिए कि भुटानी शरणार्थीमा संसदमा छलफल हुँदैन। त्यो भुटानी शरणार्थी कहाँ पुग्यो? लाई यिनीहरूभित्र राख्दाखेरि 84मा यिनीहरूको जमानतै जफ्त हुन्छ। एउटा कुरा त के हो भने कहाँ म यति बारम्बार तपाईँहरूको सामने भन्न चाहन्छु कि काङ्ग्रेस एमालेको नेता भोट माग्ने अवस्थामा रहँदैन 84मा मूल नेता बिना सुरक्षाको, जस्तै हामी बिना सुरक्षाको हिँडिरहेको छु, उनीहरू बिना सुरक्षाको जनता मिलेर देखाओस्, आजै म उहाँहरूको अगाडि राजनीतिक समर्पण गरिदिन्छु।